नमस्कार, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यो बिहानीको कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो सदैव प्रयास, हामी सक्दो प्रयास गर्नेछौँ यहाँहरूको सही गन्तव्यको निमित्त। हामीले मात्र होइन, यहाँहरूले पनि आफ्नो गन्तव्यको सुरक्षितको निमित्त प्रयत्न गर्नुपर्ने जरुरत हुन्छ। कार्यक्रममा सहभागी जनाउन सक्नुहुनेछ, त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267 261। यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा कुराकानी गर्न सक्नुहुनेछ। यसबेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ सुपरिचित व्यक्तित्व एस्ट्रोराज। पक्कै पनि यहाँहरूको भूत भविष्य वर्तमानको बारेमा जिज्ञासामाथि जवाब दिनुहुनेछ। एस्ट्रोराजलाई छुट्टै भेट्न चाहनुहुन्छ, कार्यक्रम अवधि बाहेक भेटेर आफ्नो भविष्यप्रति जिज्ञासा राख्न चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 मा फोन गरेर छुट्टै भेटेर आफ्नो भविष्यप्रति अथवा ज्योतिष सम्बन्धी समग्र जिज्ञासा राख्न सक्नुहुनेछ। र हामीलाई इमेलमा पनि जिज्ञासा लेखेर पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो इमेल आइडी रहेको छ हाम्रो इमेल आइडी रहेको छ astroraj1@gmail.com, ASTRORAAJ1मा जुनसुकै ठाउँमा, संसारको जुनसुकै ठाउँमा तपाईँ रहनु भए पनि हामीलाई सम्झन सक्नुहुनेछ। आफ्नो भविष्यप्रति विभिन्न कुरामा समस्याको समाधान पक्कै पनि खोज्न सक्नुहुनेछ। हाम्रो वेबसाइट रहेको छ, वेबसाइटमा पनि सर्च गर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो वेबसाइट रहेको छ www.astrologerraj.com पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। इमेल मार्फत हामीलाई जुनसुकै ठाउँबाट पनि जिज्ञासा लेखेर पठाउन सक्नुहुने भयो। त्यसै गरी हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerrajमा पनि लाइक गर्न सक्नेछ, विभिन्न कुरा हेर्न सक्नेछ। कार्यक्रमको अन्तिम चरणमा भने हामी यहाँहरूलाई टिप्स अफ the day पक्कै पनि छोड्नेछौँ। यो कार्यक्रम विशेष गरी पुनः प्रसारणमा हेर्न चाहनुहुन्छ भने रातिको 12:30देखि 1:10को बिचमा पनि यहाँहरूले हेर्न सक्नेछ। हामी कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ? अलिकति ठुलो स्वरले बोलिदिनुहोस् है।
हजुर, म भैरवादेखि बोलेको।
हजुर, भैरवादेखि।
हजुर,
यहाँको शुभ नाम?
मेरो नाम मिना गुरुङ हो।
मिनाजी, आरामै हुनुहुन्छ?
आरामै छु बहिनी।
आज कसको बारेमा?
म मेरो छोराको बारेमा सोध्न लागेको।
यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
मेरो छोराको जन्मतिथि 2046 साल, 46 साल 8 महिना,
2046 साल। 46 साल कति महिना कति गते?
8 महिना 16 गते,
8 महिना 16 गते। जन्म समय
दिउँसोको 2:30।
2:30 जाँदा दिउँसो होइन?
हजुर,
जन्मेको ठाउँ बुटवल।
बुटवल,
अहिले बोल्दै हुनुहुन्छ भैरवादेखि मिनाजी। यहाँको छोराको जन्ममिति 2046 साल 8 महिना 16 गते दिउँसोको 2:30 जाँदा जन्म समय।
16 गते 30 मिनट जानु। हजुर,
जन्मेको स्थान भने बुटवल होइन?
बुटवल।
सुन्दै हुनुहुन्छ?
हजुर,
हजुर, सुन्दै हुनुहुन्छ भने यहाँको छोराप्रति जिज्ञासा के के छन् एस्ट्रोराजसँग अब राख्न सक्नुहुनेछ।
हुन्छ।
हेलो हेलो हेलो,
हेलो, नमस्कार गुरु।
नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
आरामै छु गुरु।
तपाईँले दिनुभएको छोराको जन्मलग्न अनुसार तपाईँको छोराको राशि धनु राशि हो। हेलो, छोराको राशि धनु राशि हो।
हेलो, हजुर।
जिज्ञासा के होला छोराको प्रति?
ए, मेरो छोराको पढाइ, जागिर के कसो, विदेश यात्रा अनि हेल्थ वेल्थ, बिहाको, परिवारको, हजुर सबै समग्रमा सबै भनिदिनुहोस् न गुरु।
पढाइ, जागिर, विदेश यात्रा के कसो छ? अहिले के जागिर गर्दै हुनुहुन्छ? अहिले जागिर गर्दै हुनुहुन्छ?
त्यही सानोतिनो यसो भइरहेछ।
शान्ति छ। सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर।
हुन्छ, भैरवाबाट फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। हजुर, मिनाजी हुनुहुन्थ्यो, आफ्नो छोराको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोराको जन्मगणना अनुसार दिएअनुसार राशि चाहिने धनु राशि, राशि स्वामी बृहस्पति, नक्षत्र स्वामी पूर्व षडा नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम चाहिँ घबराएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। जन्म चाहिने छोराको शुक्रबारको भएको छ। शुक्रबारको दिन शुद्ध भोजन छोरालाई खाने बानी चाहिँ लगाउनु भयो भने आउने दिन राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिने मीन लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट चतुर्थ स्थानमा आमाको भावमा गएर विराजमान भएका छन्। उच्च अभिलाषी विराजमान भएका छन्। राम्रो छ, एकदमै राम्रो भावमा राम्रो स्थानमा विराजमान भएका छन्। पञ्चम स्थानमा गएर केतु विराजमान भएका छन्। पञ्चम स्थानमा गएर केतु विराजमान छन् र राहुको पूर्ण दृष्टि परिरहेको छ।
कहिलेकाहीँ चाहिँ आफ्नै बुद्धिले, आफ्नो जिद्दीपनले गर्दाखेरि तपाईँको छोरोको आफ्नै कारणले गर्दाखेरि कामहरू बिग्रिने, अल्छीपन लाग्ने, केही गरौँ भन्ने सोच्यो कि केही उल्टै नै भइहाल्ने, यस्ता किसिमको योगहरू देखिरहेको छ। त्यस कारणले गर्दाखेरि यो त जन्मजात आएको कुराहरू हो, यसमा उहाँको केही पनि गल्ती छैन। जुन जन्मजात प्लानेटमा, अर्बिटमा जुन प्लानेटहरू चलिरहेको थियो, पात्र महाप्रभु त्यही हिसाबले हिँड्छन् र त्यही हिसाबले नै तपाईँको जन्मगणना बन्न जान्छन्, त्यस हिसाबले कुण्डली तयार हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा तपाईँको छोरोको केही गल्ती छैन। गल्ती नभएपछि तर यसलाई हामीले हाम्रो टाइपले, हाम्रो हिसाबले, ज्योतिषी हिसाबले, सत्कर्म र सद्धर्मले हामीले यसलाई ठिक पार्न चाहिँ पक्कै पनि सक्छौँ। यसको लागि तपाईँको छोरोलाई चाहिँ बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र पूर्व फर्केर 108 चोटि जप गर्ने बानी लगाउनु भयो भने राम्रो भएर जाने चाहिँ पक्कै पनि हुन्छ। मङ्गल गएर अष्टम स्थानमा विराजमान छन्। मङ्गल गएर अष्टम स्थानमा विराजमान छन्। माङ्गलिक भयो छोरो, त्यत्तिकै रिसाउने, सेकेन्ड थर्ड कुरा गरे कि रिसाइहाल्ने, कुनै कुरा भने कि रिसाइहाल्ने, झनक्क गरिहाल्ने, यस्ता किसिमको योग चाहिँ उहाँको दिनचर्यामा बनिसकेको छ। कुरा नबुझेको होइन, छोराले सम्पूर्ण कुरा बुझ्छ, तर रिसाउने स्वभावले गर्दाखेरि हेर्ने वर्गहरूलाई, अरूहरूलाई चाहिँ अलिकति कस्तो रहेछ रिसा स्वभावको मान्छे भन्ने चाहिँ लाग्न सक्छ। त्यस कारणले यस स्थानमा मङ्गलको अवस्था माङ्गलिक भएको कारणले र अष्टम स्थानमा भएको कारणले गर्दाखेरि स्थान दोष, मङ्गल दोष पक्कै पनि भएको छ। यसको लागि चाहिँ मङ्गलबारको दिन शुद्ध भोजन खुवाएर चाहिँ छोरोलाई चाहिँ शुद्ध भोजन खुवाएर मङ्गलको आराधना, गणेशको आराधना, हनुमानको आराधना, गणेशको आराधना, हनुमानको आराधना, हनुमान चालिसा पाठ गर्न भन्नुहोला। मङ्गलको बीज मन्त्र 108 चोटि जाप गरेर अगाडि बढ्नु भन्नुहोला। यसबाट लाभ चाहिँ पक्कै पनि भएर जान्छ। कर्म स्थानमा गएर चार चारवटा ग्रह विराजमान भएका छन्, चन्द्र, बुध, शुक्र र शनि। बुध र शुक्र विष्णु लक्ष्मी योग बनाएको छ, राम्रो योग छ तपाईँको छोरोको, कर्म बलियो छ, तर त्यहीँ बसेको शनि र चन्द्रले विष योग बनाएको छ। गरेको काम चाहिँ विष समान भएर जाने चाहिँ पक्कै पनि देखेको छ। त्यस कारणले गर्दाखेरि यस स्थानलाई बलियो र बल प्राप्त दिनको लागि चाँदीको यत्रो भाँडो लिएर आउनुहोस्, बटको लिएर आउनुहोस्, गोलो आकारको चन्द्रमा आकारको लिएर आउनुहोस्, त्यसलाई प्राण प्रतिष्ठा गरेर जगाएर पूर्णिमाको दिन या सोमबारको दिन पारेर त्यसमा जल अर्पण गर्नुहोस्, त्यसलाई पनि प्राण प्रतिष्ठा गर्नुहोस्। गङ्गा जल भए झन् शुद्ध र राम्रो भएर जाने देखिन्छ। यसलाई बीज मन्त्र पढेर छोराको फोटोको लेमिनेसन बनाउनुहोस्, पुरा पूर्ण फोटो हुनुपर्छ। पूर्वतिर शिर भएपछि शिरको स्थानलाई बनाएर त्यस पानीको बटकोलाई राख्नुभयो भने र पूर्णिमाको दिन त्यसमा जल स्थापना गरेर अगाडि बढ्नुभयो भने विष योगबाट अगाडि राम्रो भएर जाने योग चाहिँ पक्कै पनि देखेछ। छोराको राशि चाहिँ धनुराशि। धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार उहाँको लागि बिहिबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र, नेपालगञ्जदेखि मिनाजी, भैरवादेखि मिनाजी हुनुहुन्थ्यो। आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पक्कै पनि यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म नेपालगञ्जबाट।
नेपालगञ्जदेखि। यहाँको शुभ नाम?
मेरो नाम रबिना उप्रेती।
रबिनाजी, आरामै हुनुहुन्छ?
हजुर आराम, तपाईँ आराम हुनुहुन्छ?
हामी एकदमै आरामै छौँ। रबिनाजी, आज कसको बारेमा?
आज म चाहिँ आफ्नो छोरीको बारेमा जिज्ञासा राख्नु।
हजुर, यहाँको छोरीको जन्ममिति बताइदिनुहोस् न।
2063 साल फागुन 8 गते
हजुर, जन्म समय कति बजे होला?
मङ्गलबार बिहान 8:02 जाँदा जन्मस्थान चाहिँ नेपालगञ्ज नै हो।
मङ्गलबार बिहानको 8 बजेर 2 मिनट जाँदा होइन?
हजुर, जन्मस्थान चाहिँ यहीँ।
हजुर रबिनाजी, यहाँको छोरीको जन्ममिति 2063 साल 11 महिनाको 8 गते, जन्मबार भने मङ्गलबार, बिहानको 8 बजेर 2 मिनट जाँदा जन्म समय भने जन्मेको स्थान भने नेपालगञ्ज भनेर हामीलाई टिपाउनु भएको होइन?
हजुर हो, यही हो।
हजुर रबिनाजी, एस्ट्रोराजसँग अब जिज्ञासा राख्न सक्नुहुनेछ यहाँले।
हेलो,
हजुर नमस्ते।
नमस्ते रविन्द्रजी, आराम हुनुहुन्छ?
आराम? हजुर हजुर आराम हुनुहुन्छ?
एकदम ठिकठाक छ। छोराको जन्मगणना दिए अनुसार छोराको राशि मीन राशि हो।
हजुर, त्यो न्वारन गर्दाखेरि चाहिँ गुरुले मीन राशि नै भन्नुभएको थियो।
हजुर हजुर, ठिक छ, मीन राशि नै हो। जिज्ञासा के होला?
जिज्ञासा चाहिँ उसको अब आउने दिनहरू चाहिँ कस्तो हुन्छ होइन, स्टडी, हेल्थ, करियर अनि लकी नम्बर, लकी कलरहरू हुन्छ जुन त्यो हजुरले भनिराख्नुहुन्छ नि त्यही प्लस अनि उसको कस्तो छ लाइफमा चाहिँ कस्तो छ, के गर्छ अगाडि होइन, अनि प्यारेन्ट्ससँगको रिलेसनसिप चाहिँ कस्तो हुन्छ उसको, बाबाआमासँगको सम्बन्ध होइन, अनि उसले अगाडि कस्तो प्रोग्रेस के कस्तो गर्छ, कुन फिल्डमा उसले हात हाल्दाखेरि चाहिँ राम्रो हुन्छ होइन, उसले आफूले सोचेको कुरा चाहिँ पुरा गर्छ कि गर्दैन।
पक्कै पनि।
अनि मेनली चाहिँ हेल्थलाई चाहिँ, हेल्थ र अनि करियरलाई चाहिँ अलिकति।
सम्पूर्ण जानकारी खोज्नु भएको छ होइन त रविनाजी?
हजुर हजुर हजुर
हुन्छ, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, धन्यवाद।
हजुर, रविनाजी हुनुहुन्थ्यो नेपालगञ्जबाट, आफ्नो छोरोको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोराको जन्म मिति अनुसार छोराको राशि चाहिँ मीन राशि, राशि स्वामी बृहस्पति, नक्षत्र उत्तर भाद्रपद नक्षत्र।
हेलो, छोरी हो।
हजुर, हेलो हेलो, हजुर हजुर, छोराको, हेलो, छोरीको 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 भन्नुभएको होइन?
हेलो, छोरी हो, मेरो छोरी हो गुरु, छोरी हो, छोरा होइन।
छोरीको पुरा पुरा नाम भन्नु होला छोरीको।
दिव्यांशी मैनाली हो, दिव्यांशी।
के मैनाली? दिव्यांशी मैनाली होइन त?
हजुर हजुर हजुर, हस् हस् हस्।
हुन्छ, धन्यवाद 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 रविनाजी, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद तपाईँको फोन गर्नुभएकोमा। दिव्यांशी मैनालीजीको बारेमा, छोरीको बारेमा जिज्ञासा राख्नु भएको थियो। कहिलेकाहीँ फोनको कलको कारणले गर्दाखेरि, हामीले सुन्ने कुराहरूको कारणले गर्दाखेरि डिस्टर्बेन्स हुन जान्छ। त्यस कारणले छोरीको गणना अनुसार, छोरीको जन्ममिति अनुसार छोरीको राशि छैन मीन राशि, राशि स्वामी बृहस्पति, नक्षत्र उत्तर भाद्र प्रधान नक्षत्र, नक्षत्र स्वामी शनि, नाममा चाहिँ थबडाएको चाहिँ गण चाहिँ मनुष्य गण हुनुहुन्छ। छोरीको जन्म चाहिँ मङ्गलबार भएको छ। मङ्गलबारको दिन शुद्ध भोजन खुवाएर अगाडि बढ्नुभयो भने छोरीको लागि राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। लग्न चाहिँ मीन लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट नवम स्थानमा विराजमान भएका छन्, त्रिकोणमा गएर विराजमान भएका छन्, राम्रो बृहस्पति विराजमान भएका छन्, मित्रग्रही बृहस्पति विराजमान भएका छन्। बलियो छ छोरी, छोरी बुद्धिमान हुनेछ, शिक्षा क्षेत्रमा अगाडि बढेर जाने देखिन्छ। छोरीले हरेक कुरा बुझेर जान्छ, घर परिवारको हरेक कुरालाई बुझेर जानेर जान्छ। लग्नमा बसेको शुक्र उच्चको शुक्र छ, चन्द्रमा त्यहीँ विराजमान छ, सुनमा सुगन्ध छ छोरीको। आउने दिनहरूले बताउनेछ, आउने दिनचर्याहरूले बताउनेछ, छोरीले केही गरेर देखाउला। किनभने रोचक योग परेको छ, कुलदीप योग परेको छ, पञ्च महापुरुषमा पर्ने टप 5 योग तपाईँको छोरीलाई चाहिँ परेको छ। यो आउने दिनहरूले देखाउनेछ कि छोरीले के गर्नेछ। किनभने यदि ग्रहमा यो कुराहरू छन् भने यो कुरा पक्कै पनि देखाउनेछ। यसै आधारमा हामीले बोल्नुपर्ने हुन्छ, किनभने छैन भने छैन, त्यसलाई सुधार गरेर अगाडि बढाउन सकिन्छ। छ भने सुनमा सुगन्ध भएर गयो। त्यस कारणले आउने दिनले तपाईँको छोरीलाई चाहिँ देखाएर जानेछ। शनि गएर पञ्चम स्थानमा विराजमान भएका छन्, बुद्धि विवेकको स्थानमा, विद्या स्थानमा, बालबच्चा स्थानमा विराजमान भएका छन्। पञ्चम स्थानमा शनि न्यायाधीश हो। चाहिँदो कुरामा छोरीले यस भन्छ, नचाहिँदो कुरामा छोरीले नो भन्छ। शनि ग्रह प्लानेटमा सबभन्दा ढिलो हिँड्ने ग्रह पनि हो। त्यस कारणले हरेक कुरा उसले ढिलै टाइपले अगाडि बढाउँछ। आत्ति हाल्ने तात्ति हाल्ने यस्ता केही पनि कुराहरू तपाईँको छोरीमा जाने छैन। विशेष गरी राम्रै योग चाहिँ परेको छ। कर्मस्थानमा गएर मङ्गल विराजमान भएका छन्, कर्म बलियो भएर गएको छ। मङ्गल विराजमान भएपछि मङ्गलले राम्रो गरेर जाने योग चाहिँ देखिन्छ। 12औं स्थानमा 12th हाउसमा गएर बुध र सूर्य बुध आदित्य राजयोग बनाए, तर राहु त्यहीँ विराजमान भएका छन्। पैसाको क्षेत्रमा चिसो लाग्ने रोगको कुराहरूमा अलिकति बचेर चाहिँ पक्कै पनि हिँड्नुपर्ने चाहिँ देखिन्छ। आँखाको समस्या यस्ता कुराहरूले सताउन चाहिँ पक्कै पनि देखिन्छ। सूर्यमा राहु चाहिँ पितृदोष परेर गएको देखिन्छ। यसको लागि यस स्थानलाई बलियो बनाउनको लागि चाहिँ छोरीलाई औँसीको दिन पारेर दक्षिणतिर फर्केर पितृलाई जल चढाउने बानी लगाउनु भयो भने यसबाट पक्कै पनि लाभ चाहिँ हुने गर्छ। सूर्यको बीज मन्त्र, पितृको बीज मन्त्र जप र पाठ गर्न लगाउनु भयो भने यसबाट लाभ चाहिँ पक्कै पनि भएर जाने चाहिँ देखिन्छ। दशा चाहिँ छोरीलाई अहिले चाहिँ छोरीको दशा चाहिँ शनिको महादशा चलिरहेको छ। शनिको महादशा चलिरहेको कारणले गर्दाखेरि शनिको पूजा पाठ गराएर अगाडि बढाउनुहोस्, आउने दिनहरू एकदमै लाभ भएर जाने देखिन्छ। राशि चाहिँ मीन राशि, मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो। लकी कलर उहाँको लागि पहेँलो भयो। लकी बार उहाँको लागि मङ्गलबार, बिहिबार, शनिबार, शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो रबिना उप्रेतीजी, नेपालगञ्जदेखि आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै कुराकानी गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म बानेश्वरबाट जानुका तिवारी।
जानुकाजी हारामै हुनुहुन्छ।
हजुर, आरामै।
आज कसको बारेमा?
आज मेरो छोराको बारेमा।
यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
2045 साल जेठ 3 गते
हजुर, 3 गते, जन्म समय
अनि बेलुका 5:05।
5:05 जाँदा साँझको होइन?
हजुर।
जन्मेको स्थान कहाँ होला?
यहीँ थापाथली हस्पिटल।
थापाथली हस्पिटल है।
हजुर।
हजुर, अहिले बोल्दै हुनुहुन्छ जानुका तिवारीजी, नयाँ बानेश्वर, पुरानो बानेश्वर, मध्य बानेश्वर, कुन चाहिँ बानेश्वरदेखि?
नयाँ बानेश्वर।
नयाँ बानेश्वरदेखि है।
हजुर
जानुकाजी, यहाँको छोराको जन्ममिति 2045 साल 2 महिना 3 गते 5:05 जाँदा साँझको जन्म समय भने जन्मेको स्थान भने थापाथली हस्पिटल होइन?
हजुर हजुर।
हजुर, यहाँको छोराप्रति के के जिज्ञासा छन् एस्ट्रोराजसँग अब राख्न सक्नुहुनेछ।
हेलो, नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
हेलो, नमस्कार गुरु। हजुर, आराम हजुर।
अनि छोराको जन्ममिति एकचोटि फेरि भन्नु होला।
2045 साल जेठ 3 गते अनि बेलुका 5:05 अनि सोमबार पर्छ के अरे त्यो दिन, थापाथली हस्पिटल।
हजुर हजुर। जन्मस्थान थापाथली। यसअनुसार छोराको राशि वृष राशि आउँछ। वृष राशि हो।
हजुर हो।
जिज्ञासा के होला?
मलाई खासमा अब उसको विवाह कति वर्षदेखि कति वर्षसम्म जुर्छ, मुख्यतः विवाहको लागि, अनि त्यसपछि जागिर, ऊ अहिले जागिरमा छ, जागिर चाहिँ होइन, ऊ मेडिकल एमबिबिएस डक्टर छ। अनि उसको अबको पढाइ कस्तो छ, अब उसको भविष्य कस्तो छ होइन। अनि हजुर हजुर, डक्टरी पेसामा एमबिबिएस।
डक्टरी पेसामा हुनुहुन्छ? डक्टरी पेसामा हुनुहुन्छ? हजुर हजुर।
अनि मुख्य अब उसको विवाह कस्तोसँग गर्दा, अब विवाहका लागि फोकस कति सालमा गर्दा हुन्छ, मुख्य चाहिँ विवाह, त्यसपछि ग्रह दशा।
हो हो, कस्तो ठाउँमा हुन्छ, कुन दिशामा हुन्छ, कस्तो बुहारी आउँछ, कहिले विवाह गर्दाखेरि शुभ हुन्छ, यो सम्पूर्ण जानकारी खोज्नु भएको छ होइन त?
हजुर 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 हजुर। कति सालमा उसको एकुरेट उमेर कतिदेखि कतिसम्म गर्दा हुन्छ, कस्तो मुख्य त्यो।
हुन्छ हुन्छ, सम्पूर्ण जानकारी दिनेछु।
अनि हजुर, अनि उसको जागिरको पछिको भविष्य पनि बताइदिनु होला, ग्रह दशा।
हुन्छ हुन्छ। कार्यक्रम जीवन मन्त्रमा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हजुर, धन्यवाद।
हजुर, जानुकाजी हुनुहुन्थ्यो, आफ्नो छोराको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोराको जन्ममिति दिए अनुसार छोराको राशि चाहिँ वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ कृतिका नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर एबाट आएको चाहिँ गण चाहिँ राक्षस गण हुनुहुन्छ। जन्म चाहिँ उहाँको चाहिँ सोमबारको भएको छ। सोमबारको दिन छोरालाई शुद्ध भोजन खुवाउने बानी चाहिँ लगाउनु होला। लग्न चाहिँ तुला लग्न, लग्ने शुक्र आफ्नो स्थानबाट, लग्ने शुक्र आफ्नो स्थानबाट भाग्य स्थानमा मित्र ग्रही भएर विराजमान भएका छन्। राम्रो भाग्य छ उहाँको, उहाँको भाग्य एकदमै राम्रो देखिएको छ। डाक्टरी पेसामा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, डाक्टरी पेसामा झनै भाग्य बलियो भएर गएको छ। लग्न नै शुक्र परेको छ उहाँको, राम्रो अवस्थामा विराजमान भएका छन्। शनि गएर तेस्रो स्थानमा विराजमान भएका छन्, राम्रै भावमा विराजमान भएका छन्। मङ्गल गएर चतुर्थ स्थानमा विराजमान भएका छन्, उच्चको मङ्गल विराजमान भएका छन्, माङ्गलिक हुनुहुन्छ छोरा। हामीले जानुकाजी सबभन्दा पहिले त कुरा के बुझ्नु पर्यो भने छोरो माङ्गलिक छन्। मङ्गल दशाको मङ्गलको पूजा पाठ गराएर, माङ्गलिकको पूजा पाठ गराएर चाहिँ अगाडि बढ्नु भयो भने राम्रो भएर जान्छ। यसको लागि खास गरी तपाईँले के गर्नुहोस् भने नोट डाउन गर्नुहोस्, गणेशको मूर्ति यत्रो भएको पित्तल या तामाको मूर्ति घरमा लिएर आउनुहोस् र सिन्दुर किन्नुहोस्। तोलाको हिसाबमा बजारमा सिन्दुर पाउँछ, सिन्दुर किन्नुहोस्। मङ्गलको बीज मन्त्र मङ्गलबारको दिन शुद्ध भोजन व्रत लिन भन्नुहोस्। मङ्गलबारको दिन शुद्ध भोजन गरेर व्रत लिने बानी लगाउनुहोस्। हनुमान चालिसा पाठ गराउनुहोस्। आउने दिनहरू शुभ र राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। राहु गएर पञ्चम स्थानमा विराजमान भएका छन्। राहु गएर पञ्चम स्थानमा विराजमान गएपछि धेरै कुराहरू खेल्ने बानी छ छोराको। केही कुरा भयो कि धेरै भयो कि आत्ति हाल्ने बानी छ छोराको। कहिलेकाहीँ मनमा डरले पनि सताउने गरिराखेको छ छोरालाई। यस स्थानलाई बलियो बनाउनको लागि राहुको बीज मन्त्र, केतुको बीज मन्त्र बुधबारको दिन या शनिबारको दिन पूजा पाठ गरेर अगाडि बढ्नुभयो भने 108 चोटि जाप गर्नुभयो भने यसबाट लाभ चाहिँ पक्कै पनि प्राप्त भएर जान्छ। विशेष गरी तपाईँको कुरा चाहिने क्वेसन चाहिने छोराको बिहासँग सम्बन्धित थियो। विवाह स्थानको स्वामी मङ्गल आफ्नो स्थानबाट दशम स्थानमा उच्च विराजमान भएका छन् र बृहस्पति त्यहीँ विराजमान भएका छन्। कहिलेकाहीँ ज्योतिष शास्त्रमा सप्तम स्थानमा विराजमान बृहस्पतिले चाहिँ मङ्गल दोष मेटाएर जान्छ भन्छ, तर पनि मङ्गल दोष चाहिँ लागेको छ। त्यस कारणले गर्दाखेरि अहिले तपाईँको छोरालाई राहुको महादशा नै चलिरहेको छ। राहुको महादशाको अन्तरमा तपाईँलाई बुधको दशा चलिरहेको छ। राहुको महादशाको अन्तरमा बुधको दशा चलिरहेको छ। राहुको पूजा पाठ गराएर अगाडि बढ्नुभयो भने यो 1.5 वर्षभित्रमा छोराको विवाह योग राम्रो र शुभ देखिएको छ। त्यसकारणले राहुको पूजा पाठ लगाएर अगाडि बढाउनुहोस्, मङ्गल दोषको पूजा पाठ गराएर अगाडि बढाउनुहोस्। आउने दिनहरू तपाईँको छोराको लागि राम्रो भएर जानेछ। राशि चाहिँ वृष राशि, वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 6 र 7 भयो, लकी कलर सेतो भयो, लकी बार उहाँको लागि बिहिबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो जानुकाजी, नयाँ बानेश्वरदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यदि तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, छोराप्रति केही जिज्ञासा पुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते। नमस्ते।
नमस्ते।
हजुर, सबैभन्दा पहिले म आग्रह गर्न चाहन्छु टेलिभिजन अफ गरिदिनु होला, हुन्छ?
नमस्ते।
सुन्दै हुनुहुन्छ? हेलो, सुन्दै हुनुहुन्छ नि होइन?
हेलो। हजुर, म यहाँ बुटोलदेखि।
हजुर, बुटोलदेखि यहाँको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम दामोदर नेउपाने।
दामोदरजी आरामै हुनुहुन्छ?
हजुर, आरामै।
आज कसको बारेमा?
हजुर, म छोराको बारेमा।
हजुर, यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
2064 साल जेठ 7 गते
हजुर, कति बजे?
अनि सोमबार बिहान 3:57 जाँदा।
हजुर हजुर, 8 गते लाग्ने बिहान हो,
7 गते लाग्ने बिहान होला।
6 गते जाने 8 गते लाग्ने होइन? हजुर, जन्मेको ठाउँ कहाँ होला?
हजुर, पोखरा।
पोखरा। अहिले बोल्दै हुनुहुन्छ दामोदरजी बुटोलदेखि। यहाँको छोराको जन्ममिति 2064 साल 2 महिना 6 गते जाने 7 गते बिहान लाग्ने 3:57 जाँदा जन्म समय भने जन्मेको स्थान भने पोखरा भनेर हामीलाई जानकारी गराउनु भएको होइन?
हजुर
हजुर, यहाँको छोराप्रति जिज्ञासा के के छन्, कुराकानी अब गर्न सक्नुहुनेछ यहाँले।
हेलो,
हजुर। हेलो,
छोराको जन्ममिति दिए अनुसार छोराको राशि मिथुन राशि हो।
मिथुन राशि।
हजुर, मिथुन राशि हो।
हजुर हजुर।
जिज्ञासा के होला?
जिज्ञासा यसको ग्रह जीवन चक्र ग्रह हेरौँ भनेर।
ग्रहको अवस्था के कस्तो छ जिनका जानकारी खोज्नु भएको छ हैन?
हजुर
यो सँगसँगै सम्पूर्ण जानकारी खोज्नु भएको छ हैन त?
हजुर।
हजुर हुन्छ।
पढाइ, हजुर, पढाइको बारेमा अनि यसलाई रोचक चिजहरू होइन, यसको ग्रहहरू कस्ता छन् भनेर हेर्नको लागि।
हजुर हजुर हुन्छ हुन्छ। हजुरको जिज्ञासाको हामी जवाब दिनु नै छौँ। कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। हजुर, बुटोलबाट हुनुहुन्थ्यो, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ।
धन्यवाद।
छोराको जन्ममिति दिएअनुसार छोराको राशि मिथुन राशि, राशि स्वामी बुध, नक्षत्र चाहिँ आर्द्र नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर डबाट आएको छ। गण चाहिँ नि मनुष्य गण हुनुहुन्छ। उहाँको आइतबारको बिहानीको जन्म भएको छ। आइतबारको दिन शुद्ध भोजन खाएर अगाडि बढ्नुभयो भने राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। लग्न चाहिँ मेष लग्न, लग्नेश मङ्गल आफ्नो स्थानबाट द्वादश स्थानमा 12th हाउसमा बिहे स्थानमा गएर विराजमान भएका छन्। माङ्गलिक हुनुहुन्छ। लग्न गएर 12th हाउसमा विराजमान भयो र माङ्गलिक पनि हुनुभयो उहाँ। सबभन्दा पहिले त एउटा कुरा हामीले के बुझ्नु पर्यो भने पैसा दियो कि कुनै कुरा भयो कि छोरोको हातबाट पैसा गइहाल्छ, गइहाल्ने सम्भावनाहरू धेरै नै बढेर गयो। उहाँको आफूले कमाएको पैसा पनि हातमा आयो भने त्यो पनि जाने चान्सेसहरू देखिन्छ आउने दिनहरूमा। त्यस कारणले गर्दाखेरि र त्यसमाथि माङ्गलिक योग पनि हो, लग्न दोष पनि परेको छ, लग्न अलिकति पीडित भएको छ। त्यस कारणले यस स्थानलाई बलियो बनाउनको लागि अहिलेदेखि नै छोरालाई चाहिँ मङ्गलबारको दिन शुद्ध भोजन खाने बानी चाहिँ लगाउनुहोस्, हनुमान चालिसा पाठ गर्ने बानी लगाउनुहोस्, गणेशको आराधना गर्ने बानी लगाउनुहोस्। मङ्गलबारको दिन 108 चोटि जाप गर्न भन्नुहोस्। मङ्गल ग्रहको 108 चोटि मङ्गलको बीज मन्त्र जाप गरेर अगाडि बढ्नुभयो भने, हनुमान चालिसा पाठ गर्नुभयो भने, गणेशको आराधना गर्नुभयो भने आउने दिनहरू शुभ भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। सूर्य बुध बुध आदित्य राजयोग बनाएको छ दोस्रो स्थानमा। मिठो बोली, स्ट्रेट बोली, चाहिँदो कुराहरू सबै कुराहरू आँटिलो स्वभावको हुनुहुन्छ तपाईँको छोरो। तपाईँको छोरोले नेतृत्व गरेको कुराहरू पुरा भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। तेस्रो स्थानमा शुक्र र चन्द्र विराजमान भएका छन्, राम्रै अवस्थामा विराजमान भएका छन्। चतुर्थ स्थानमा शनि विराजमान भएका छन्। शनि पनि आफ्नै स्थानमा केही हदसम्म राम्रै स्थानमा विराजमान छन्। यस्ता स्थानलाई अरू बलियो बल प्राप्त गर्नको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप गरेर अगाडि बढाउनु भयो भने यस स्थानलाई बल प्राप्त पक्कै पनि भएर जाने देखिन्छ। राहु गएर एकादश स्थानमा, पञ्चम स्थानमा गएर केतु, जुन स्टेजको बाबु अहिले हुनुहुन्छ त्यस स्टेजमा हामीले दुई तिनवटा कुराहरू विशेष गरी जानकारीमा बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिले एजुकेसन लाइनमा पढ्दा पढ्दै छोड्ने बानी हुन्छ। यहाँ पढिरहेको हुन्छ, ध्यान अर्कै ठाउँमा हुन्छ, बढालिरहेको ध्यान देखिन्छ। त्यस कारणले गर्दाखेरि ध्यानलाई एकीकृत गर्नको लागि चाहिँ राहु र केतुको बीज मन्त्र बुधबारको दिन या शनिबारको दिन जसरी हामी पढाइमा पाठ गर्छु, पढ्छु, रट्छु, त्यसै गरी मन्त्रलाई हामीले रटेर अगाडि गयो भने आउने दिनहरू बाबुको लागि शुभ भएर जाने दिन देखिन्छ। बुधबारको दिन या शनिबारको दिन बीज मन्त्र 108 चोटि राहु र केतुको जप गर्नुभयो भने बिहान पक्क उठेर पूर्व फर्केर गर्नुभयो भने यसबाट लाभ प्राप्त पक्कै पनि हुन्छ। तीक्ष्ण बुद्धिको चाहिँदो कुराहरूमा मन लगाएर अगाडि बढिन्छ बाबु।
हेल्थ लाइनमा बृहस्पति गएर अष्टम स्थानमा विराजमान भएका छन्। अलिकति पहेँलो रोगहरूले सताउने योग चाहिँ पक्कै पनि परेको छ। यसको लागि बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जाप गरेर 108 चोटि जाप गरेर अगाडि बढाउनु भयो भने यसबाट लाभ चाहिँ पक्कै पनि भएर जान्छ देखिन्छ। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर उहाँको लागि 5 र 6 भयो। लकी कलर उहाँको लागि हरियो भयो। लकी बार उहाँको लागि चाहिँ बुधबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो दामोदरजी हरिप्रसाद नेउपानेको बारेमा जिज्ञासा राख्दै हुनुहुन्थ्यो। बुटोलदेखि केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनबाट हरेक दिन बिहान 9:15देखि 9:55 को बीचमा यहाँहरूले आफ्नो भूत भविष्य वर्तमानको बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसको लागि स्टुडियोको नम्बर रहेको छ 42 67 261। यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा कुराकानी हामीसँग गर्न सक्नुहुनेछ। एस्ट्रोराजलाई कार्यक्रम अवधि बाहेक छुट्टै भेटेर आफ्नो भूत भविष्य वर्तमानको बारेमा चिन्तित हुनुहुन्छ, चिन्ता सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने पक्कै पनि सम्पर्क गर्न सक्नुहुनेछ। 98 5 12 34 54 9। विशेष गरी विदेशमा रहनुहुने, नेपाल बाहेक विदेशमा रहनुहुने तमाम दर्शक महानुभावहरूको लागि भाइबर मार्फत पनि हामीलाई कुराकानी गर्न सक्नुहुनेछ। त्यसको लागि नम्बर रहेको छ 98 0 88 72 11 4मा तपाईँले भाइबर मार्फत विभिन्न जिज्ञासा राख्न सक्नुहुनेछ। फेसबुकमा पनि हामीलाई जुनसुकै ठाउँबाट पेज लाइक गर्न सक्नेछ, इमेल मार्फत पनि हामीलाई म्यासेज गर्न सक्नेछ। हामी कार्यक्रममा यहाँहरूको जिज्ञासामाथि जवाफ दिनेछौँ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
अर्घाखाँचीदेखि विष्णु खड्का।
विष्णुजी आरामै हुनुहुन्छ?
आरामै।
आज कसको बारेमा?
आफ्नै बारेमा।
आफ्नै बारेमा। यहाँको जन्ममिति?
2048 साल
2048 साल
वैशाख 1 गते 5 गते।
1 महिना 5 गते हैन?
हजुर।
हजुर, जन्म समय कति बजे होला?
11:50 जाँदा।
बिहान?
हजुर, बिहानको समय।
हजुर, जन्मेको स्थान कहाँ होला?
अर्घाखाँची।
अर्घाखाँची। अहिले बोल्दै हुनुहुन्छ अर्घाखाँचीदेखि नै विष्णु खड्काजी। यहाँको जन्ममिति 2048 साल 1 महिनाको 5 गते, जन्म समय भने 11:50 जाँदा बिहान, जन्मेको स्थान भने अर्घाखाँची हैन?
हजुर। हजुर।
हजुर, यहाँको आफूप्रति जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ यहाँले?
हेलो, नमस्ते।
नमस्ते सर।
तपाईँले दिनुभएको जन्मगणना अनुसार तपाईँको राशि वृष राशि हो।
हजुर।
जिज्ञासा के होला?
मेरो शिक्षा अनि जागिर कहिलेसम्म खान्छु होला, अनि विदेश कस्तो छ, अनि राजनीतिक क्षेत्रमा लाग्दाखेरि मेरो कस्तो हुन्छ, अनि सम्पूर्ण जानकारी, वैवाहिक स्थिति, वैवाहिक जीवन कस्तो हुन्छ।
विवाह भइसक्यो?
विवाह भएको छैन।
हजुर,
विवाह भएको छैन।
भइसक्यो,
नै भएको छैन।
भएको छैन?
हजुर।
जागिर, विदेश योग कस्तो छ, राजनीतिक क्षेत्र कस्तो छ, सम्पूर्ण जानकारी खोज्नु भएको छ होइन त?
हजुर, अनि शिक्षा पनि कस्तो छ?
शिक्षा पनि कस्तो छ, सम्पूर्ण जानकारी दिनु नै छु। कार्यक्रम जीवन मन्त्रमा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
धन्यवाद सर।
हजुर, विष्णु खड्काजी हुनुहुन्थ्यो, आफ्नै बारेमा जिज्ञासा राखेर गइसक्नुहुन्छ। अर्घाखाँचीबाट उहाँले गर्नुभएको थियो। उहाँले जन्म मिति दिएअनुसार उहाँको राशि चाहिँ वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ रोहिणी नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर दुईबाट आएको छ, बीबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। बिहिबारको जन्म भएको छ। बिहिबारको दिन शुद्ध भोजन गर्नुभयो भने तपाईँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिँ कर्कट लग्न। लग्नेश चन्द्रमा आफ्नो स्थानबाट एकादश स्थानमा विराजमान भएका छन्। शुक्र सग्रही र चन्द्रमा उच्चको विराजमान छन्। लग्नमा बृहस्पति उच्चको विराजमान भएका छन्। आउने दिनहरूमा तपाईँले सोच्नु भएको कुराहरू पक्कै पनि ठिक हो। राजनीतिक क्षेत्र तपाईँको लागि एकदमै राम्रो भएर जानेछ भने पक्कै पनि देखिन्छ। तपाईँले यस क्षेत्रमा साम दाम दण्डभेद लगाइदिनुहोस्, तपस्या गर्नुहोस्, सही राजनीति गरेर अगाडि बढ्नुहोस्। पोजिटिभ भाइब्रेसन तपाईँको बडीमा ग्रहहरूले दिइरहेको छ, केही गरेर देखाउनुहोस्, केही गरेर केही सङ्कल्प लिएर अगाडि बढ्नुहोस्। राजनीतिक क्षेत्र तपाईँको लागि एकदम शुभ र फलदायी हुने चाहिँ देखिन्छ। शनि पनि पत्नी स्थानमा गएर सग्रही विराजमान भएका छन्। तपाईँको विवाहको लागि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो, विवाह पनि तपाईँको लागि राम्रो भएर जाने देखिन्छ। तपाईँले आउँदो 1.5 वर्षभित्र, 1.5देखि 2 वर्षभित्र तपाईँले विवाह गर्नुभयो भने तपाईँको लागि राम्रो भएर जाने देखिन्छ। पश्चिमतिरको केटी आउने योग चाहिँ नि प्रबल भएर गएको देखिन्छ। यो सँगसँगै एउटा कुरा के बुझ्नुहोस् भने 12औं स्थानमा 12th हाउसमा गएर मङ्गल विराजमान छन्, माङ्गलिक हुनुहुन्छ तपाईँ, केतु पनि त्यहीँ विराजमान छन्, अङ्गारक योग पनि भएको छ।
धेरै नै दिमाग लगाउनुहुन्छ। कुनै पनि एउटा कुरा कसैले भने पनि यसमा धेरै नै दिमाग लगाएर अगाडि बढ्नुहुन्छ र त्यस कुरालाई अगाडिसम्म लगेर जाने तपाईँको प्रयास रहन्छ। तर रिसा स्वभावको अलिकति हुनुहुन्छ, तपाईँलाई अलिकति रिस चाहिँ छिट्टै उठ्ने हुन्छ, स्वाभाविक पनि हो। कहिलेकाहीँ रिस चाहिँदो कुरामा रिसाउनु चाहिँ पर्छ, तर चाहिँ धेरै रिसाउनु चाहिँ बेकार हो। त्यस स्थानलाई बलियो बनाउनको लागि र त्यस स्थानलाई बल प्राप्त दिनको लागि तपाईँले चाहिँ मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ पढ्नुहोस् र गणेशको आराधना गर्नुहोस्। मङ्गलको बीज मन्त्र, केतुको बीज मन्त्र, राहुको बीज मन्त्र जाप गर्नुहोस्। केतु र राहुको बीज मन्त्र बुधबारको दिन या शनिबारको दिन 108 चोटि जप गरेर अगाडि जानुहोस्। मङ्गलको बीज मन्त्र मङ्गलबारको दिन जप गरेर जानुभयो भने आउने दिनहरू तपाईँको लागि शुभ र राम्रो भएर जानेछन्, पक्कै पनि देखिन्छ। जागिरको लाइन पनि तपाईँको लागि राम्रो छ। सूर्य गएर कर्म स्थानमा विराजमान रहेको जागिरको लाइन पनि तपाईँको लागि राम्रो छ। सम्पूर्ण लाइन तपाईँको लागि राम्रो देखिरहेको, त्यसमा पनि राजनीतिक क्षेत्र चाहिँ सुनमा सुगन्ध तपाईँको छरेर गएको चाहिँ देखिन्छ। राशि चाहिँ वृष राशि, वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर तपाईँको लागि 6 र 7 भयो। लकी कलर तपाईँको लागि सेतो भयो। लकी बार तपाईँको लागि आइतबार, बुधबार, सोमबार, मङ्गलबार, शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो विष्णु खड्काजी, अर्घाखाँचीदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, म झापाबाट हो।
झापादेखि। यहाँको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम केवल कार्की हो।
केवलजी, आरामै हुनुहुन्छ?
आराम छु, सन्चै छु।
आज कसको बारेमा?
म मेरो छोरोको बारेमा सोध्न खोजेको।
हजुर, यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
मेरो छोराको जन्ममिति 2061 पौष 5 गते 1:25 AM है, बिहानको।
हजुर हजुर हजुर, के अरे 6 गते लाग्ने हो?
होइन, 4 गते रातको 5 गते बिहान।
हजुर हजुर हजुर, जन्मेको ठाउँ कहाँ होला?
जन्मेको ठाउँ हस्पिटल आम्दा खरखरे,
झापा नै हो?
झापा नै हो, त्यो चमकमा पर्छ।
हजुर, अहिले बोल्दै हुनुहुन्छ झापादेखि होइन?
हजुर
केवलजी, यहाँको छोराको जन्ममिति 2061 साल 9 महिना 4 गतेको राति 5 गते लाग्ने बिहान 1:25 जाँदा जन्मेको ठाउँ पनि झापा हो।
हजुर
हजुर, छोराप्रति जिज्ञासा राख्न सक्नुहुनेछ यहाँले अब।
हजुर, धन्यवाद।
हेलो हेलो,
हजुर नमस्कार।
नमस्कार। छोराको जन्ममिति दिए अनुसार छोराको राशि मीन राशि हो।
हजुर
मीन राशि हो।
हजुर हजुर।
जिज्ञासा के होला छोराको प्रति?
यो धेरै ज्योतिषहरूसँग धेरै यो देखाइयो कि विभिन्न खाले, हजुर, विभिन्न खाले चाहिँ नि त्यो प्रतिक्रियाहरू, विभिन्न खाले भविष्यवाणी बताए कि यसो हजुरकोबाट पनि केही सुनौँ भनेर, कस्तो खालको छ भनेर नि, त्यतिको लागि मात्रै हो।
त्यतिको लागि मात्र।
हजुर हजुर,
सम्पूर्ण धेरै ज्योतिषीहरूलाई देखाउनु भयो, धेरै भविष्यवाणीहरू गरिदिनु भयो, के फरक फरक खालको भविष्यवाणी गर्नुभयो, के कस्तो छ त्यसको एन्सर खोज्नु भएको छ होइन त?
फरक फरक खालको। हजुर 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 हजुर
हुन्छ हुन्छ। कार्यक्रम जीवन मन्त्रमा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद।
हजुर, धन्यवाद।
झापाबाट हुनुहुन्थ्यो, आफ्नो छोराको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँको छोराको जन्ममिति दिएअनुसार छोराको राशि मीन राशि, राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ पूर्व भाद्रपद नक्षत्र, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर दिबडाएको चाहिँ गण चाहिँ मनुष्य गर्नुहुन्छ। आइतबारको बिहानीको जन्म भएको छ। लग्न चाहिँ कन्या लग्न छ, लग्नमा बृहस्पति विराजमान छ। उहाँको क्वेसन चाहिँ कस्तो थियो भने चाहिँ मेन चाहिँ धेरै ज्योतिषीहरूलाई मैले देखाइसकेँ, फरक फरक गणना गरिदिनु भएको छ ज्योतिषीहरूले, र तपाईँको के छ यसमा भनाइ भनेर उहाँले चाहिँ यो जिज्ञासा राख्नुभएछ। एउटा कुरा त के बुझ्नु पर्यो भने केवल कार्कीजी कि न्यु रोड हामीलाई पुग्नु छ, काठमाडौँको यदि हामीलाई न्यु रोड पुग्नु छ भने बाटो धेरै छ, त्यहाँ पुग्ने बाटो धेरै छ, एउटै बाटो छैन। तर हाम्रो डेस्टिनेसन, हाम्रो गन्तव्य चाहिने न्यु रोड नै हो। पक्कै पनि यसको दबाई चाहिने कसैले टेढो बाटोबाट दिनुहुन्छ, कुनैले अर्को बाटोबाट दिनुहुन्छ, कसैले सिधा बाटोबाट दिनुहुन्छ, बाटो चाहिने एउटै हो, तर जाने बाटो गन्तव्य चाहिने एउटै हो, जाने बाटो चाहिँ फरक फरक पर्छ। जुन पनि ज्योतिषीले सधैँ जुन पनि ज्योतिषीले बुझेको जानेको ज्योतिषीले जुन पनि कुरा तपाईँको छोरोलाई दिनुभएको छ भने फरक फरक कुरा गर्नुभएको होला, तर गन्तव्य मोटामोटी एउटै होला भन्ने तरिका बेग्लै बेग्लै हुन्छ। किनभने दबाई पनि जुन मेडिसिन हामी खान्छौँ त्यो दबाई पनि थरी थरीका पाउँछ, तर तिनको मेकानिजमहरू, तिनको केमिस्ट्रीको चिजहरू चाहिँ नि एउटै भएर गएको देखिन्छ। कम्पनी फरक फरक चाहिँ पक्कै पनि हुन जान्छ। त्यस कारणले यसको गणना केही हदसम्म चाहिँ फरक हुन जान्छ, तर डेस्टिनेसन एउटै चाहिँ हुन सक्छ। त्यस कारणले म यसको गणना चाहिँ पक्कै पनि तपाईँको अनुरोधबाट अगाडि बढाउँदैछु। लग्न चाहिँ कन्या लग्न।
लग्नेश बुध आफ्नो स्थानबाट तेस्रो स्थानमा बुध र शुक्र विष्णु लक्ष्मी योग बनाएर बसेको छ। लग्नमा बृहस्पति विराजमान छन्। राम्रो योग देखिएको छ तपाईँको छोरोको छन्। विष्णु लक्ष्मी पोजिटिभ भाइब्रेसनले धेरै कुराहरू अगाडि बढाएको छ, राम्रो गरेर चाहिँ गएको देखिन्छ। तर मङ्गल र केतु दोस्रो स्थानमा अङ्गारक योग बनाएर बसेको छ। जुन पनि कुरा ठाडो र स्ट्रेट बोल्ने कुराहरूले चाहिँ अलिकति अरूलाई चाहिँ चोट चाहिँ पक्कै पनि पुग्न चाहिँ देखिन्छ। आउने दिनहरूले, आउने समयहरूले छोरालाई बताउनेछ। भर्खर 2061 सालको छोरो छ तपाईँको। आउने दिनहरूले, किनभने जति पनि डेटहरू र उहाँको टाइमहरू बढ्दै गए, अहिले युवा अवस्थामा छन्, युवा अवस्था पनि अगाडि बढ्दै गएपछि बाल अवस्था, युवा अवस्था, यस अवस्थाबाट मेच्योर्ड हुँदै गएपछि ग्रहले पनि मेच्योरिटी लिन्छ। तुरुन्तै आजको भोलि चाहिँ केही पनि भइहाल्दैन, समयको प्रतीक्षा गर्नुपर्छ। समय बलवान छ, समयभन्दा ठुलो केही पनि छैन यो संसारमा। त्यस कारणले आउने समयले बताउनेछ। किनभने 9 9 9वटा प्लानेट 12वटा भावमा गएर चाहिँ प्रत्येक प्लानेटले प्रत्येक हिसाबले काम गरेर राखेको हुन्छ। आँखाको एउटा प्लानेट हुन्छ, मुखको एउटा प्लानेट हुन्छ, कपालको एउटा प्लानेट हुन्छ, ब्रेनको एउटा प्लानेट हुन्छ। प्लानेट हरेक वर्गको प्लानेटले त्यो हिसाबले काम गरेको हुन्छ। यस कारणले नै ज्योतिषीहरूले कुन प्लानेटलाई समात्ने, कुन प्लानेटको हिसाबले अगाडि बढ्ने, यो हिसाबले उहाँहरूले बढाउनुहुन्छ। आफ्नो आफ्नो तरिका हुन्छ। कुनैले कसैले अर्को प्लानेटलाई बल दिनुहुन्छ, कसैले अर्को प्लानेटलाई बल दिनुहुन्छ। ज्योतिषीहरू आफ्नो तरिकाले उहाँ चाहिँ पक्कै पनि हुनुहुन्छ। तर यस हिसाबले तपाईँको अहिले हेर्दाखेरि दृष्टिगत गजकेशरी योग, सूर्य गएर चतुर्थ स्थानमा बुध शुक्रको विष्णु लक्ष्मी योग बनाएको छ। राहु र केतुको अङ्गारक योग, मङ्गल र केतुको अङ्गारक योग बनाएको छ। तपाईँको छोरोलाई सबभन्दा पहिले राहु र केतुको बीज मन्त्र बुधबारको दिन या शनिबारको दिन 108 चोटि जाप गरेर अगाडि बढाउनुहोस् र दशा तपाईँको छोरोलाई चाहिँ विशेष गरी अहिले चाहिँ दशा चाहिँ छोरोलाई चाहिँ विशेष गरी अहिले छोरोलाई दशा चाहिँ चलिरहेको छ। शनिको महादशा चलिरहेको छ। शनिको पूजा पाठ शनिबारको दिन शुद्ध भोजन गर्ने, शनिको बीज मन्त्र 108 चोटि जाप गरेर अगाडि बढाउनुहोस्। बाँकी ग्रहहरू छोरोको राम्रो र प्रबल देखाएको छ। आउने दिन र भविष्यमा देखाएर जानेछ। छोरोको राशि चाहिँ मीन राशि। मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भएको गयो। लकी कलर उहाँको लागि पहेँलो भएर गयो। लकी बार उहाँको लागि चाहिँ बिहिबार, बुधबार, शुक्रबार, आइतबार, सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र केवल कार्कीजी, झापादेखि आफ्नो छोरा आयुषप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। हामी कार्यक्रमको एउटा बाउन्ड्रीमा बाँधेका छौँ। आज टिप्स अफ the day पक्कै पनि यहाँहरूलाई छोड्न सक्दैनौँ, किनकि समयले नेटो काटिसकेको छ। भोलि यही समय यही बेला पक्कै पनि हामी यहाँहरूलाई बताउनेछौँ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तमाम तमाम दर्शकहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फोन गर्न निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनहरूमा यसरी नै हामीसँग कुराकानी गर्न सक्नेछ। आजको लागि सम्पूर्ण लगायत मरोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको दिन सुखमय रहोस्। नमस्ते।